यतिखेर Good Morning TV Nepal Shobha Tripathi YouTube channel हेरेर बसिराख्नुभएका देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, यतिखेर चाहिँ म सिन्धुपाल्चोकको चौताराबाट 4 किलोमिटर माथि गौरती भीमसेन मन्दिरमा आइपुगेको छु। यो मन्दिरमा निकै नै भिड लाग्ने गर्दथ्यो। आजभन्दा मलाई लाग्छ 5-7 वर्ष अगाडि म आइपुगेको थिएँ। त्यतिखेर चाहिँ यति डेभलप भइसकेको थिएन, यानि कि बाटो यति राम्रो थिएन। हामी चाहिँ स्कुटर तलै राखेर चाहिँ हिँडेर आउनुपर्ने अवस्था थियो र यो 5-7 वर्षको अन्तरालमा चाहिँ निकै नै डेभलप पनि भइसकेको रहेछ। बाटो निकै नै राम्रो पनि छ। गाडी लिएर तपाईँ यहाँसम्म आउन सक्नुहुन्छ काठमाडौँबाट। यदि सुन्नु भएको छ गौरती भीमसेन थान भनेर चाहिँ यहाँ चाहिँ पुस महिनाको चाहिँ पूर्णिमाको दिन मेला लाग्ने गर्दछ। तपाईँले हेर्न सक्नुहुन्छ, निकै नै ठुलो प्राङ्गण छ। विशेष गरी आज मौसम क्लियर छैन, त्यो कारणले गर्दाखेरि डाँडा काँडाहरूमा त्यति हिमाल देखिन पाएको छैन, नत्र भने यहाँबाट हिमालका दृश्यहरू पनि निकै राम्रो देखिन्थ्यो। गौरती भीमसेन थान धेरैले बुझ्नु पनि भएको छ, थाहा पनि छ। र यो कोभिड-19 को कारणले गर्दाखेरि होला यहाँ चाहिँ गोलो गोलो बनाइएको छ। जस्तै डिस्टेन्स हामीले चाहिँ मन्दिरमा जाँदाखेरि पनि यसरी सबैजना एक आपसमा चाहिँ कोरोनाबाट चाहिँ बच्नको लागि गोलो गोलो पनि बनाइएको छ। तर विडम्बना यो वर्ष कोरोनाको कारणले गर्दाखेरि चाहिँ पुस महिनाको पूर्णिमाको दिन लाग्ने यो मेला भने स्थगित गरिएको थियो। नियमित पूजाआजा भने भएको थियो। आज म यही मन्दिरमा छु। यहाँ पुस महिनाको पूर्णिमाको बेलामा भर्खरै भर्खरै गयो। निकै नै बलि दिने प्रचलन पनि रहेको छ। आजभन्दा लगभग 6-7 वर्ष अगाडि म यहाँ आइपुग्ने अवसर पाएको थिएँ। यहाँ चाहिँ सबै ठुलो चौर थियो। यति भव्य तरिकाले मन्दिर भने यो 5-6 वर्षको अन्तरालमा बनिसकेको हामीले देखिसकेका छौँ र पूजाआजा पनि गर्नको लागि टाढा टाढादेखि चाहिँ यहाँ दर्शनार्थीहरू आउने चलन छ। सायद तपाईँले पछिल्लो समयमा विभिन्न टेलिभिजनबाट चाहिँ समाचार पनि हेर्नुभयो होला। यो वर्ष चाहिँ निकै नै भिड हुने कारणले र कोभिडको कारणले गर्दाखेरि चाहिँ रातभरि लाग्ने मेला जागराम बसेर चाहिँ पूजाआजा गरेर चाहिँ परम्परा र आफ्नो आस्थालाई मान्दै जुन रातैभरि बत्ती बालेर चाहिँ रातैभरि गीत गाएर टाढा टाढाबाट चाहिँ यहाँ यो जुन प्राङ्गणमा चाहिँ निकै नै भिड हुने गर्दछ। हामी मन्दिरको मुख देख्नको लागि पनि त्यति धेरै गाह्रो हुन्छ कि त्यो भिडको कारणले गर्दाखेरि। र गौरती भीमसेनमा यतिखेर हामी छौँ। तपाईँलाई खालीको बेलामा मैले दर्शन गराइरहेको छु, किनभने यसपालि भिड भएन, यहाँलाई मैले जानकारी गराएँ।
यहाँको के ऊहरू पनि लानुपर्छ, फुल अक्षताहरू।
यतिखेर तपाईँले गौरती भीमसेनको चाहिँ दर्शन पनि गर्न सक्नुहुनेछ। हामी चाहिँ मन्दिरको भित्रै छौँ यतिखेर। निकै नै प्रचलित मन्दिर हो र निकै नै शक्तिशाली देवीको रूपमा चाहिँ भीमसेनलाई हामी पूजा गर्नको लागि टाढा टाढादेखि चाहिँ दर्शकहरू आउने चलन छ। अब तपाईँलाई यो मन्दिरको परिसर सबै देखाइसकेको छु। अब चाहिँ यहाँबाट बाटो निकै नै राम्रो छ, फेरि चारैतिर हरियाली पनि छ, रमाइलो पनि छ। आज मौसमले साथ दिएको छ।
जुन यो तपाईँले स्तम्भ देखिराख्नु भएको छ, श्री 5 वीरेन्द्र गद्दी आरोहणको समयमा चाहिँ यो रजत स्तम्भ बनाइएको छ। उहाँको सम्झनामा 2053 सालमा बनेको छ। अर्को कुरो, एउटा नौलो कुरो म तपाईँलाई देखाउँछु, आउनुहोस् नजिकै। जुन यो वृक्षारोपण भइरहेको छ, अग्लो अग्लो देख्नु भएको छ यहाँहरूले। एउटा आश्चर्यको कुरो तपाईँलाई म देखाउँछु। यो जुन रुख छ, यो भने स्वर्गीय राजा वीरेन्द्रद्वारा रोपिएको रुख हो यो, जुन चाहिँ 2053 8/2 गते चाहिँ वृक्षारोपण कार्यक्रममा स्वर्गीय राजा वीरेन्द्रले रोप्नु भएको यो रुख हो भने यो अर्को रुख रहेको छ, यो भने रुद्राक्षको रुख रहेको छ है। स्वर्गीय रानी ऐश्वर्याद्वारा चाहिँ वृक्षारोपण गरिएको 2053 8/2। स्वर्गीय राजा वीरेन्द्र र स्वर्गीय रानी ऐश्वर्याले वृक्षारोपण गर्नुभएको रुख हेर्नुहोस्, यति अग्लो अग्लो भइसकेको छ। यो भने रुद्राक्षको रुख हो दुवै नै। हामी यतिखेर गौरती भीमसेन थानमा छौँ। जुन चाहिँ मन्दिरको बारेमा तपाईँले सायद धेरै सुन्नुभएको होला, त्यो कारणले मैले ठाउँ ठाउँको चाहिँ दृश्यहरू तपाईँ समक्ष लिएर आइरहेको बेलामा यो ठाउँ चाहिँ किन छुटाउने तपाईँको लागि होइन, त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ पनि मैले लिएर आएको छु। निकै नै ठुलो प्राङ्गण रहेको छ, साँच्चै नै धार्मिक आस्था बोकेको। के छ भाइ बहिनीहरूको खबर? अबै मलाई देखेर भागेको हो। त पढ्नु पर्दैन, आज छुट्टी हो? कति कति क्लासमा हो नि? ओ, बोल्नलाई नि पैसा पर्छ। अनि तिमीहरूको घर यही हो सबैजनाको? ए, अनि मन्दिरमा पूजा गर्न आएको हो?
होइन,
खै के हो, हामी पनि खाऊँ।
खानेकुरा होइन, के हो त नि?
खेल्ने कुरा हो। अब चाहिँ तपाईँलाई सायद धेरै नौला कुराहरू छन्। काठमाडौँबाट आउनको लागि गाह्रो छैन, सहज छ, बाटो निकै नै राम्रो छ। तपाईँ आफ्नो साधन लिएर आउनुहुन्छ भने पनि यहीँ प्राङ्गणसम्मै आउँछ त, बाटो निकै नै राम्रो पनि छ र दृश्य अवलोकन गर्नको लागि साँच्चै नै अत्यन्त रमाइलो रमणीय एउटा इतिहास बोकेको ठाउँ हो। त्यो कारणले आउन इच्छुक साथीहरू आउन सक्नुहुनेछ। अब आउनको लागि असम्भव हुने साथीहरूले त्यहीबाट दर्शन गर्न सक्नुहुनेछ। देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ। अब तपाईँलाई म लिएर जान्छु सुन्दर दृश्यतर्फ। अब तपाईँलाई म चौतारासम्मको दृश्य, तपाईँलाई बाटोको दृश्य म देखाउनेछु। आउनुहोस् त, जाउँ। यो गौरती भीमसेन थानबाट चाहिँ शिन्धुपाल्चोक चौतारा सदरमुकामसम्म यो पिच कालोपत्रे बाटो 4 किलोमिटर पर्छ लगभग। 4 किलोमिटरमा चाहिँ तपाईँ सिन्धुपाल्चोकको चौतारा सदरमुकामबाट गौरती भीमसेन थान मन्दिरसम्म अवलोकन गर्न, दर्शन गर्न आउन सक्नुहुन्छ। यो चाहिँ चौतारा सदरमुकाम
ए माछाहरू प्रसाद दिन्छ नि।
कालोपत्रेसँगै ढलान छ बाटो, त्यो कारणले गर्दा
कहाँ छ? ए ल ल, केमा?
मन्दिरसम्म निकै नै सहज।